OSR Digital, entertaining the nation.
यो हाम्रो देश नेपालको विभिन्न रमणीय स्थलहरूमध्ये बागमती अञ्चल अन्तर्गत पर्ने सिन्धुपाल्चोक जिल्लाको एउटा रमणीय गाउँ हो। यो छिरिङ अनि डोल्माको घर हो। यिनीहरूका दुईवटा छोराछोरी पनि छन्। अब लागौँ छिरिङ अनि डोल्माको घरमा के हुँदैछ त।
तँलाई त अति गर्यो, रक्सी खा, अबदेखि कसम छ। तँलाई चौरीको घिउ ल्याउनु जाऊ भनेर पठाएको, खोइ घिउ?
लिनु गएको त हो नि। तँ सुत्केरी भएको छैन, घिउ केलाई ल्याउनु भनेर घिउ किन्ने पैसा त मैले त रक्सी खाएर आएको।
लाज लाग्दैन? घिउ किन्ने पैसाले रक्सी खाएर आउँछ, आफूको त खाए खायो, अर्कोको चोरेर खान्छ।
चौरी गाईको कसम, मैले कसै के चोर्यो?
नचोरेको भए यो खप्पर चाहिँ कहाँबाट आयो त? तेरो मोटरसाइकल छ?
सहरमा नेताहरूलाई उहाँ कार्यकर्ताले बजाए, तैँले नि मलाई दारू पन्यौले बजाउने, यो खप्पर जोगाउनु परेन त।
घरमा नुन तेल छैन, छोराछोरीले राम्रोसँग पढाउनु पाएको छैन, तिमी चाहिँ रक्सी खाएर भटलेर हिँड्ने, कसरी बन्छ भविष्य? अब म तँसँग बस्दै बस्दैन, म आफ्नै माइती घर जान्छु।
नबसेर को डराउँछ? तँ तेरै माइत जाऊ, म मेरो ससुराल जान्छु, छोराछोरीलाई उसकै मामा घर पठाइदिन्छु।
तिमी मात्रै छ मेरो लागि?
तँ मात्रै छ मेरो लागि। हेर, दशरथ राजाको त 3टा बुढी थियो, म त अझै 2टा ल्याउन सक्छु।
फुइ लाउनु पर्दैन, दुर्गावतीको त पाँच पाँचवटा बुढा थियो।
दुर्गावती होइन, दुर्गावती
हो त्यसकै। मैले चाहे भने चारवटा अर्को बिहा गर्न सक्छु, के फुइ लाउँछ? हेर, तिमीले मलाई प्रेम गर्दाखेरि ठुलो आश देखायो, अहिले दुई दुईवटा बच्चा भइसक्यो, मैले सुख शान्ति गरेर बस्नु पाएन। तैँले दुनियाँको ऋण खाएर गएर मलाई हेर्नु नसक्ने बनाइसकेको छ। आऊ बच्चाहरू भित्र जाऊ, तिमीहरू भित्र जाऊ। तिमीले ल्याउँदाखेरि कस्तो माया प्रेम गरी लिएको, यही दिन देख्नुले हो।
पहिलाको कुरा छोडिदे डोल्मा, पहिला त गाउँमा सबैभन्दा राम्री थिए नि। पहिला पनि तिमीलाई माया गर्थ्यो, अहिले पनि माया गर्छु नि म।
इस गर्छ माया, माया गरेको भए यति धेरै दुःख दिन्छ? पहिले तिमीले मलाई माया गर्दाखेरि सधैँ शनिबार भन्थ्यो, अहिले तिमी रक्सी खाने शनिबार, तिमी डाँटुवा फटा। तिमीले मलाई आज धेरै चित्त दुखायो कालेको भए।
त्यसो नभन्न डोमा, मेरो तिमी एउटै डोमा हो। तिमीले पहिला पहिला फिल्मको हिरोइनी जस्तो कस्तो राम्रो राम्रो गीत गाउँथ्यौ, कति मिठो मिठो गाना गाउँथ्यौ, सम्झ त डोमा।
बुढा त शत्रुले पनि नदियोस्। हिजो राति रक्सी खाएर भित्र लुसुको पसेको देखेको, बिहान उठेर हेर्दा पनि छैन। कहाँ गयो होला अब? ल मैले हिजो यत्रो दुःख गरी मिलाएको पराल कसले खसाएछ? हिजो राति मैले यस्तो दुःख गरी मिलाएको त कसले बिगारेछ नि? आमै रातभरि कहाँ गयो भने खोजेको त यहाँ पो सुतेर बसेछ। ओ बुढा उठ है, लाज शरम पनि छैन, गाउँभरि बेइज्जत गरेर हिँडेको छ, अलिकति लाज त हुनु पर्यो नि। ओ बुढा उठ भनेको। ल ठिक छ, तँले पाखा है, अब मलाई त टेर्दै टेर्दैन, अब पाखा तँले, मैले जानेको। तँ भागेर कहाँ जाला? बेलुका त फर्केर यही घरमा आउँछ नि, पाखा है तँलाई।
डोल्मा हो कि दुर्गा हो?
तँ जस्तो दायित्वको लागि म दुर्गा हुँ, दुर्गा। लो भन, तैँले मलाई के सोचेको छ?
आफ्नै बुढी।
व्रत नबोल, हिजो रक्सी खाँदैन भने कसम खाएको होइन?
हो।
अनि किन खाएको?
कसम खाँदा रक्सी भुल्यो, रक्सी देख्दा कसमै भुल्यो। खान्न भनेको त हो नि, तैँले रक्सी नखा नखा भनेर सम्झाउँछ अनि मलाई झन् खानु मन लाग्छ। चौरी गाईको कसम, जाडोले मर्न लागिसक्यो। धरो धर्म रक्सी खान्न, एकचोटिले माफ गरिदेऊ मलाई।
तिमीले नदीको पानी जस्तो चोखो माया दिन्छु भनेको, खोइ त्यो माया कहाँ गयो? खोइ त्यो माया? म तिम्रो मायाले मेरो जन्म दिएको बाउ आमा छोडेर आयो, तिमीले यहाँ आएर मलाई यहाँसम्म गर्छ? अब यो बच्चाहरूको ख्याल तिमी नै राख, म त जान्छु माइत।
डोमा, तिमी यो घरमा तिमी बस, म जान्छु। मेरो टोपी ल्याउ त। तर म कहाँ जान्छु तिमीलाई पनि थाहा छैन, मलाई नै थाहा छैन। तिमी नै यो घर सम्हालेर बस, म हिँडेँ।
खुब नाटक गर्छ, कुन चाहिँ भट्टीमा रक्सी खानु जान्छ होला, घर छोडेर जान्छ। खुब।
न म स्वास्नी छोड्न सक्छु, न छोराछोरी छोड्न सक्छु, बरु म यो धरती नै छोडिदिन्छु। भगवान, म आउँदैछु।
तँ यो के गर्दैछस् छिरिङ? बाउलाइस, लु यता आइज। तँ बाउलाइस, तैँले के गरेको? किन मर्न खोज्दैछस्?
तोल्बु काका, यो दुनियाँदेखि मलाई वाक्कै लाग्यो, के भएर यो भिरबाट हाम फालेर मर्न लागेको।
मूर्ख, यो संसारमा 7 अरबभन्दा बढी मान्छे बाँचेका छन्। समस्यादेखि भाग्ने त मूर्ख हुन्छन्, कातर हुन्छन्। समस्याको समाधान खोज्न सिक्नुपर्छ। यसरी मरेर तैँले के पाउँछस्?
तोल्बु काका, न घरको मान्छेको लागि राम्रो भए, न गाउँलेको लागि राम्रो भए, म त न घर न घाटको भए।
हेर छिरिङ, सबभन्दा पहिले तैँले यो जाँड रक्सीको कुलतलाई छाड, परिवारको लागि के गर्न। अनि हेर त यो संसार कति सुन्दर छ है। लु अब धेरै नसोच, तँ घर जा। ल म पनि लाग्यो है, ल जा।
भन्नु त सजिलो छ नि, कहाँ जाने, के काम गर्ने?
ल कहाँ जाने भन्छ, काठमाडौँ भने काठमाडौँ हुन्छ।
क्या के पाइन्न भन्न?
नुनदेखि सुनसम्म, गुड्नीदेखि उड्नीसम्म, हेर छिरिङ, गाउँबाट निक्लिङ, काठमाडौँ छिरिङ, त्यसपछि त
ओ, अब म काठमाडौँ जान्छु।
बल्ल भने यो गाउँको जड्या जाने भयो। यो गाउँमा कति शान्ति छाउने भयो। आहा, जड्या गयो, जड्या गयो, ओहो जड्या गयो। आइया बाबा, मलाई यो काल्नाबाट मर्ने गरी खसाल्ने को ह?
मैले हानेको यो छिरिङ शेर्पाले। म गाउँबाट जाँदाखेरि तँ नाच्नु पर्ने तँलाई। यसले कति दौडायो मलाई, त्यसलाई म कहाँ छोड्छु पक्न।
खै त मैले राखेको त्यो? ल कसले यहाँ राखेको?
हँ, यो त यहाँबाट छ।
ए, मेरो भात तैँले खाइस्?
मैले होइन, त्यो डाकाले।
तेरो मुखमा जुठो छ, अझ तँ त्यो डाकाले भन्छस्?
कता गयो होला त्यो? त्यसलाई लगाउनु सट्टा बरु काठमाडौँतिर गए भए बरु यतिखेर काठमाडौँ पुगिसक्थ्यो होला। तेरि बहिनी, यो त ढाक्रे ढाक्रे जस्तो गरेर एउटा केटा भाग्दै आएको थियो, देखेन? देखेन। देखेको भए त्यसलाई मारिदिन्थेँ म। त्यसले मलाई साह्रै दौडायो। अलिकति पानी खाऊ न बहिनी।
कसलाई खोज्नु भएको होला? खै मेरो साडी? को हो तपाईँ? खै मैले यहाँ सुकाइराखेको रातो साडी?
रातो साडी? तिम्रो रातो साडी चोर्ने र मैले लगाएको गुन्डा एउटै परेछ। त्यसलाई डाका। मुर्दा, तैँले मलाई मार्न खोजिस् क्या हो? कति दौडायो?
मेरो साडी तानिदिनु छिटो।
होइन, कहाँ गयो? अहिले भर्खर यो कल्लाबाट हाम फालेको थियो, कता गएछ?
त्यसले मलाई, त्यसलाई पनि पछि म सात कत्ता उडाउँछु।
जाउँ भन जनले सकिन है, जाउँ भन जनले। काङलाङको बाटो काङलाङ र कुङलुङ काङलाङको बाटो, काङलाङको बाटै काङलाङ र कुङलुङ काङलाङको बाटो। दुङ्ना त जनकै ठुलो भिर दुङ्नाला जनको, दुङ्नाला जनकै ठुलोमा बिरी भए दुङ्नाला जनको। दुःखले हो कि सुखले हो कि दुःखले हो कि, धेरै मनमा हुँदैछ पिर, धेरै मनमा, धेरै मनमै हुँदैछ पिर भए धेरै मनमा। काङलाङको बाटो काङलाङ र कुङलुङ काङलाङको बाटो, काङलाङको बाटै काङलाङ र कुङलुङ काङलाङको बाटो। दुङ्ना त जनकै ठुलो भिर दुङ्नाला जनको, दुङ्नाला जनकै ठुलोमा बिरी भए दुङ्नाला जनको। दुःखले हो कि सुखले हो कि दुःखले हो कि, हातभरि चिठी गाउँभरि केटी, हातभरि चिठी,
म र माग्ने के बिहा
हातभरि चिठी गाउँभरि केटी, हातभरि चिठी। जाउँ भन जनले सकिन है, जाउँ भन जनले। काङलाङको बाटो काङलाङ र कुङलुङ काङलाङको बाटो, काङलाङको बाटै काङलाङ र कुङलुङ काङलाङको बाटो। दुङ्ना त जनकै ठुलो भिर दुङ्नाला जनको, दुङ्नाला जनकै दुङ्नाला जनको।
घरमा को हुनुहुन्छ होला? ए घरमा को हुनुहुन्छ होला?
कसलाई खोज्नु भएको होला?
कसलाई नै खोजे होइन, साह्रै तिर्खा लाग्यो, पानी खाउँ कि भनेको।
ए भइहाल्छ नि। साह्रै तिर्खा लागेको रहेछ है दाइ तपाईँलाई।
हो नि बहिनी।
त्यसो भए मही खानुहुन्छ त?
मै खाने र
के फरक पर्छ र, खाए भइहाल्यो नि।
मै
के गरेको यो?
के तालको मान्छे होला, आफै मै खाउँ भन्छ, आफै हिर्काउँछ। साँझ पर्यो, यो घरमा बास दिन्छ कि?
दाइ, हाम्रो बा कतिखेर आउँछ?
मलाई के थाहा?
यो घरमा को होला? यो घरमा को होला?
को छ हजुर? किन होला?
एक रात बिताउनु थियो, बास पाउँछ कि भनेको।
तपाईँ लोग्ने मान्छे हुनुहुँदो रहेछ। मेरो घरमा सबै छोरीहरू मात्रै छन्, यहाँ बास पाउँदैन हजुर, तपाईँ अन्तै जानुहोस्।
होइन, तिमीहरू यहाँ के गरी बसेको हँ?
बाबालाई कुरेको।
अब तिमीहरूको बा आउँदैन, गइसक्यो, हिँड घर।
छोरी भएको घरमा बास दिँदैन रहेछ। अब पहिला छोरी सही छैन भनेर सोध्नु पर्ला। तपाईँ घरमा छोरी होला?
छोरी छन् हजुर, के नहोला?
एक रात बिताउँ कि भनेर।
के चाहियो हजुर?
बाँस पाउँछ?
बाँस? को मर्यो र हजुर?
बाँस भनेको होइन, बाँस के सुत्ने ठाउँ पाउँछ भनेको।
ए बाँस, बाँस मात्र किन हजुर, घाँस नि पाइन्छ, घाँस, टन्न मासु भात जे चाहियो त्यही पाइन्छ।
आहा, म त्यो भिरबाट हाम फालेर नमरेको राम्रै भएछ, धन्य छ है तोल्बु गएको।
के लाटाले पापा हेरेर जस्तो ट्वाल्ल परेर हेर्नु भयो? खाने ठाउँ त्यहीँ हो, हिँड्नुहोस् न, भित्रै जाउँ न, खाने ठाउँ भित्र छ, हिँड्नुहोस्।
ए ल ल, हुन्छ हुन्छ।
ल आउनुहोस् आउनुहोस्, खाना खाने ठाउँ यहीँ हो, बस्नुहोस् बस्नुहोस्। अनि के के ल्याउँ त अब खानामा?
भोक लागिरहेछ, अब के के पाएछ त्यो दिनु न।
ए केटा,
हेर छिरिङ, सबभन्दा पहिले तैँले यो जाँड रक्सीको कुलतलाई छाड, परिवारको लागि के गर्न। अनि हेर त यो संसार कति सुन्दर छ।
सानो झोपडी छ, पछ्यान मिलाइदिएको छु, सुत्नुहोस् मजाले सुत्नुहोस् सुत्नुहोस् सुत्नु। ल है, सिरक पनि छ, सुत्नु होला आरामले। अनि केही चाहिए भने भन्नु होला है, राति 2 बजे पनि म हाजिर हुन्छु।
भयो भयो, त्यस्तो धेरै दुःख गरिरहनु पर्दैन, बरु अलिक जाडो रहेछ, सिरोको अलिक पातलो बरु अर्को छ कि?
ए छ छ, म ल्याइदिन्छु। ल 3टा त भइसक्यो, अरू पनि ल्याऊ?
अब एउटा छ कि?
एउटा मात्र किन, सबै ल्याएर हालिदिउँला नि। 5वटा भयो, 5वटा। ल अब मसँग भएको यति हो, 7वटा भयो, एउटा बाँकी छ, त्यो त मलाई पनि चाहिएला। योभन्दा धेरै चाहिँ छैन है। अब चिसो भयो नि तातो भयो नि यसमै गरेर है भाइ। ल म गएँ।
नमस्ते साहुजी,
नमस्ते नमस्ते।
मिठो खुवाउनु भयो, आनन्दले सुताउनु भयो, मैले त घरको बुढी नै बिर्सेँ। तपाईँहरू जस्तो मान्छे त मैले सात जुनीमा नै पाउँदैन होला।
तपाईँहरूको सेवा नै हाम्रो धर्म हो नि। आरामले निन्द्रा त पर्यो होला, खाना नि खानुभयो, फेरि फेरि पनि आउनु है।
आइहाल्छ नि, नआउने त कुरै भएन नि। फेरि पनि तपाईँलाई एकचोटि धन्यवाद, नमस्ते, म लागेँ।
ए दाइ के हो, खोइ त पैसो?
पैसा? के को पैसा?
अचम्म छ बा, टन्न घिचेको 7-7वटा सिर खप्टाइ खप्टाइ सुतेको पैसा नि।
मलाई त माया गरेर खानु दिएको सुत्नु दिएको पो होला भने त पैसा त छैन नि साहुजी।
के के छ सबै निकाल, तँलाई ठग
केही छैन साहुजी, सहर गएर पैसा कमाएर ल्याएर म तपाईँलाई बढी नै तिर्दिन्छु नि म।
तिर्छस् तैँले पैसा। 7-7वटा सिर खप्टाएर आनन्दले सुताउने पनि मै, टन्न मासु भात घिचाउने पनि मै, अब तेरो जुठो भाँडा पनि मै माझु। अब पछाडि जाने मजाले कम्पनीमा काम गर्ने,
कुन कम्पनी साहुजी?
स्वाइँ स्वाइँ कम्पनी नि।
सपना सबै हुडीले, यस्तो कालो भाँडो माझ्नु पठाउँदैन थियो गाउँमा बुढीले। सपना सबै हुडीले। यहाँ बसेर भाँडो माझेर मेरो जिन्दगी उँभो लाग्दैन, राम्ररी भाग्नुपर्छ। ए टिकट काट्नु। टिकट पैसा छैन। ल टिकट काट्नु।
ए पैसा देऊ त, टिकट काट्छु, कहाँ कहाँ भाग।
के भयो?
पोल्यो नि, कति तातो पानी।
तातो पानीमा तातो पानीले नपोले के पोल्छ?
कस्तो तातो पानी? आगो अलिक कम पार्न।
आगो बालेको होइन, यो त आगै आगो।
ओहो, हाम्रो गाउँमा त आगो फेर नतातेसम्म तातो पानी आउँदैन, यहाँ त कस्तो अचम्म आफै आफै आउने रहेछ तातो पानी त।
ए जाउँ दाइ, जाउँ।
नमस्ते तोल्पु काका।
नमस्ते।
बस्नुहोस् न।
ल, के भयो डोल्मा, दुखी देख्छु नि।
तोल्पु काका, कालेको बाउ मसँग रिसाएर हिजो बिहानै निस्केको, गाउँभरि सोध्यो कसैले थाहा छैन भन्छ। मलाई त धेरै चिन्ता भयो, कहाँ गयो कहाँ गयो।
हो र? ए, हिजो त्यो तारे भिरबाट झन्डै आम फालेको थियो। म बेलैमै पुगेर सम्झाएर घर पठाएको थिएँ। फेरि उसले जिन्दगीदेखि वाक्क लाग्यो पनि भन्थ्यो। मान्छे त त्यस्तो होइन, कता गएछ त त्यो?
नमस्ते भाउजू।
नमस्ते।
नमस्ते काका। अनि दाइ खोइ त भाउजू?
ल, अब त्यही छिरिङको बारेमा त हामी कुरा गरिरहेछौँ नि त, होइन? कहाँ गएछ त छिरिङ?
साँच्चै अस्ति नै हामी साथीहरूसँग बस्दाखेरि काठमाडौँको बारेमा कुरा भएको थियो। दाइ काठमाडौँ जानुभयो कि?
ओ दाइ भाडा दिनु न, सबैले तिरिरहेको छ, तपाईँ के हो ढिलो भइसक्यो हामीलाई, छिटो झर्नु कि त अब भाडा दिनु।
दिँदैन भाइ, हामीले पनि दिइसक्यो।
पैसा छैन, काठमाडौँ गएर म कमाएर ल्याएर दिउँला नि। तिम्रो होइन, चौरी गाईको कसम।
अँ दिन्छ काठमाडौँ गएर। झर जाऊ जाऊ गुरु।
राम्रो मुखले भने भए त आफै झरिहाल्थ्यो नि, खसालेरै छोड्यो। खलासीको काम त खसाल्ने मात्रै रहेछ नि।
ओइ के हो, मर्नु मन लाग्छ के हो?
हिजो थियो, क्यान्सल भइसक्यो। टोलको काकाले बचाएर।
अनि छेउछेउ हिँड्नु पर्दैन, बिचबाट हिँड्नुपर्छ।
जताबाट हिँड्ने नि बाटै बाटो हिँडेको त हो नि।
ए बाटै बाटो चाहिँ कहाँ जानु लाग्यो?
काठमाडौँ।
काठमाडौँ? काठमाडौँ त हामी पनि जानु लाग्यो। जाने हो?
जाने।
ल बस।
हुन्छ हुन्छ, हस् हस्।
ड्राइभर दाइ नरोगा नरोगा, म काठमाडौँ गएर कमाएर दिइहाल्छु नि, चौरी गाईको कसम।
के यहाँ फोक्रे गाडी हो? सबैले पैसा दिइरहेको छ, तपाईँले पैसा नदिने कहाँ हुन्छ?
म दिन्छु के, सहर गएर दिन्छु, कमाएर दिन्छु म।
ल चढ, ल हट हट, ल चढ, कहाँ हुन्छ?
नभन्नु न, दिन्छु के, म सहर गएर कमाएर दिइहाल्छु नि।
हुँदैन, हट हट।
अँ ड्राइभर भाइ, गाडीबाट त झार्यो, काठमाडौँ कति टाढो छ भन्दैन?
काठमाडौँ कति टाढो छ भन्छ तँलाई।
अँ अँ बेकारमा मेरो डोलमा र छोरछोरी छोडेर आएछ। जसले जे भने नि आफ्नो गाउँै राम्रो।
ओ जरिया, अस्ति त नआउने भनेर मलाई थर्काएर गयो नि, फेरि के हेर्न आएको? मेरो मुख हेर्न आएको? मलाई तेरो मुख हेर्नु छैन, गइहाल। अब गएपछि फर्केर नआउनु। कम नभएको जरिया।
अब म गाउँ जान्न, गाउँ गयो भने डोमाले बेइज्जत गर्छ। जसरी भए नि म काठमाडौँ जान्छु।
नेपालको मान्छेले कहाँबाट आएको? यहाँ पुल देखेन, कहाँबाट बाटो गाडीले हानेर मर्र।
हजुर, मैले बाटो चिनिनँ हजुर।
कोटेश्वर गौशाला चाबेल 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 कहाँ जाने हो?
काठमाडौँ जाने
काठमाडौँ त यही हो, काठमाडौँको कुन ठाउँमा जाने?
ठाउँ त थाहा छैन, काठमाडौँ जाने म।
ए कस्तो खालको मान्छे रहेछ, जाउँ जाउँ।
काठमाडौँ भन्ने मात्रै थाहा छ। ए भाइ, एउटा कुरा थाहा छ?
हजुर दाइ, एउटा कुरा होइन दाइ, धेरै कुरा थाहा छ। हामी नेपाली हो, हाम्रो देश नेपाल हो, अमेरिका जापान सबै थाहा छ।
यो अमेरिका जापान मलाई जानु परेको छैन, स्वयम्भू चाहिँ कहाँ छ होला?
स्वयम्भू त अग्लो डाँडामा छ दाइ,
अनि त्यो अग्लो डाँडा चाहिँ कहाँ छ नि?
स्वयम्भू भएको ठाउँमा।
अनि त्यो अग्लो डाँडा र स्वयम्भू चाहिँ कहाँ छ नि?
खै त्यो त मलाई थाहा भएन दाइ।
होइन, यो काठमाडौँमा सोझो बाटो देखाउने मान्छे कोही छैन क्या हो?
कस्तो तालको मान्छे होला। स्वयम्भू कहाँ छ भनेको त डाँडामा छ अरे। मैले बौद्ध भनेर सुनेको थियो, बौद्ध चाहिँ सोध्नु पर्ला अब। ए भाइ, एउटा कुरो नढाँटिकन भन ल, बौद्ध कहाँ छ?
हजुर हुन्छ। यहाँबाट थोरै उता जानुहोस्, चाबिल आउँछ। चाबिलबाट थोरै माथि जानुहोस्, बौद्ध भनेर सोध्नुहोस्, जसले नि बताइदिन्छ।
भेट्छ है?
एकदम दाजु।
सत्य कुरो गर्ने मान्छे नै हुँदो रहेछ यो काठमाडौँमा। अब म बौद्ध जान्छु।
तासीदेले के हो, तिमी त एकदम दुखी देखिन्छौ नि।
म छिरिङ शेर्पा, घर छोडेर हिँडेको मान्छे, फर्केर जाउँ कसरी जाउँ, बौद्ध दर्शन गरेर यसो के फलिफाप हुन्छ कि भनेर लामाज्यूकोमा आएको।
तिमी धर्मात्मी र असल देखिन्छौ। भगवान बुद्धको पूजा गर, तिमीलाई भगवान बुद्धले हेर्नुहुन्छ।
तर लामाज्यू, मसँग पूजा गर्ने पैसै छैन, 2 दिनदेखि भोकै छ, मर्नु पनि सकेन।
त्यस्तो कुरा नगर। संसारमा सबैजना मर्नुपर्छ, तर त्यसबाट कोही पनि उम्किन सक्दैन। तर आत्मा मार्नु महापाप हो। भगवान बुद्धले भन्नुभएको छ, सङ्कटमा जो मान्छे शोकाकुलमा रहन्छ त्यसको सबै काम बिग्रिन्छ, ऊ झन् ठुलो सङ्कटमा पर्छ। जसले धर्मको अनुसरण गर्छ उसले मनमा शान्ति पाउँछ। सुख त यही संसारमा छ। असल मानिसहरू यो दुःखसँग डराउँदैन। त्यसैले असल मानिसहरूले जीवनमा सुख पाउँछ। कर्म गर, फल आफै पाइन्छ। त्यस्तो कर्म गर जुन कर्म गरेपछि आफै पछुताउनु नपरोस् र फल प्रसन्न मनले भोग्न सकियोस्। कर्म नगर्ने मानिसहरू भाग्यलाई दोष दिन्छ। कर्म गर्ने मानिसहरू महान हुन्छ। 7 समुद्रको पानीभन्दा 7 अर्ब मानिसहरूको आँसु धेरै झरिसकेका छ। त्यसैले आँसु नबगाऊ, बरु कर्म गर। हामीले जे रोप्छौँ त्यही पाउँछौँ। त्यसैले विचारलाई उच्च बनाऊ, सबैसँग मैत्री गर, म तिम्रो पूजा लगाइदिन्छु।
धेरै धेरै धन्यवाद लामाज्यू, आज मेरो आँखा खोलिदिनु भयो। यो गुण म तपाईँलाई कहिले बिर्सिने छैन। ल सर। लामाले साह्रै राम्रो कुरा सम्झायो। भगवान्ले अब केही न राम्रो बाटो त देखाउँछ होला नि। काठमाडौँको मान्छे के गरी बस्छ होला? यत्रो यत्रो बिल्डिङ बनाएको छ, के गर्नु, आफूसँग त एक सुख छैन, कसरी पैसा कमायो होला?
त्यस्तो कर्म गर जुन कर्म गरेपछि आफै पछुताउनु नपरोस् र फल प्रसन्न मनले भोग्न सकियोस्।
ए दाइ,
के भयो भाइ? ओहो ओहो, धन्यवाद भाइ।
हजुरको पैसा।
तिमी जस्तो मान्छे पनि यो काठमाडौँ सहरमा भेटिन्छ। के नाम हो तिम्रो? कहाँबाट आएको?
छिरिङ शेर्पा, गाउँबाट भर्खर सहर पसेको, 2 दिन भयो खाना पनि खाएको छैन, एकदम भोक लागिरहेछ दाइ।
वाह, 2 दिनदेखि भोक भोकै बसेको मान्छेले यति धेरै पैसा फेला पार्दा पनि फिर्ता गर्यौ। तिमी जस्तो इमान्दार मान्छेको मलाई खाँचो छ। काम गर्छौ?
काम गर्छ हजुर।
ल हिँड, म तिमीलाई टन्न खाना पनि दिन्छु र काम पनि दिन्छु। जाऊ। छिरिङ भाइ, यो मेरो ग्यारेज। म पनि तपाईँ जस्तै गाउँबाट बेसरी दुःख पाएर आएको मान्छे। पहिला मैले यस्तै ग्यारेजमा मिस्त्री काम गरेँ, तर मेरो इमान्दारिताले आज म यो ग्यारेजको मालिक भएको छु। तपाईँमा जुन इमान्दारिता छ नि, त्यो इमान्दारिता देखाउँदै जानु, त्यसपछि सम्पत्ति आफ्नो पल्टामा आफै आइहाल्छ। यो त यहाँ सुती पो रहेछ त। ओइ सुतुवा, सुतुवा, कति सुत्छस् हँ? देखिस्, तेरो ठाउँमा काम गर्ने मान्छे ल्याएँ कि ल्याइनँ मैले? छिरिङ शेर्पा। अबदेखि यहाँको काम सबै छिरिङ भाइले हेर्छ। अब त 25 घन्टा सुते पनि सुत, कुम्भकर्ण जस्तो 6 महिना होइन वर्षै दिनै सुते पनि मलाई मतलब छैन।
टायर फिट गरेर सुत्या त हो नि, एउटा काम गर्ने मान्छे पाएँ भन्दैमा चाहिँदाको भाँडो नचाहिँदा ठाडो बनाउनु पाइन्छ?
जो चोर उसैको ठुलो चोर। हँ, अबदेखि यो ग्यारेजको काम सबै छिरिङ भाइले हेर्छ।
हेर्नु त बच्चाले पनि हेर्छ नि, काम गर्न जान्नु पर्यो नि। ओए तिमीलाई काम गर्न आउँछ?
आउँदैन। तँलाई यहाँ ग्यारेजमा बस्नु छ भने आजदेखि सबै काम तैँले सिकाउनु पर्छ, ड्राइभिङ पनि सिकाउनु पर्छ, बुझिस्? त्यसपछि छिरिङ भाइ चाहिँ मेरो ड्राइभर, त चाहिँ ऊ गेटमा गएर पाले।
के छ, ठिक छ होइन त? ल राम्रोसँग काम गर है। म
सपना होइन बाबु, साँच्चीकै हो। ल छिरिङ भाइलाई लगेर होटलमा लगेर खाना पनि खुवाउने र आजैदेखि ड्राइभिङ पनि सिकाउने, बुझिस्?
तेरा बाजे आइजा गाडी सिका भनेर मर्यो। ल आज पहिलो दिन, मतलब फर्स्ट डे, इङ्ग्लिस बुझ्दैनस् होला। आज सब गाडी सिक्नुपर्छ, तर गाडी सिक्नुभन्दा अगाडि यो गाडी के हो भन्ने कुरो बुझ्नुपर्छ क्या, मोटर है। ल आउने हो, यो साइड लाइट, साइड भनेको छेउतिरको लाइट। यो छ नि, यो हेऱ्यो हेडलाइट, हेड भनेको टाउको, लाइट भनेको बत्ती, हेडलाइट टाउको बत्ती है। मलाई हेर्ने नि, हेर यहाँ तेरो बाजेले काम गर्नुपर्छ। यो चाहिँ फोर्स लाइट हो, पर परसम्मको देख्छ यसले।
परसम्म देख्छ, मेरो घरको बुढी पनि देख्छ यो लाइटले।
अनि अँ तेरो घरको बुढी तेरो घरको भैँसी छ भने पनि देख्छ। ल आइज तेरो बाजे घरको बुढी देख्छ भन्छ बा। अँ यो छ नि यो, ए यो त टायर, गुडाउने टायर, गाडी गुडाउने टायर।
टायर, टायर छ भने के गर्छ यहाँ?
ए तलबाट आएर मरेछ त्यो टायरलाई यहाँ आएपछि गाडी गुड्छ नि, कस्तो कुरो होला, टायर छैन भने त देख्नुहोस् तल। ल आज पहिलो दिन सब गाडी पुछेर रमाइलो गर्नुपर्छ। टावल टिक्ने, टावल टिक्ने। ल आऊ चट्ट सट्ट सफा गर्ने, भोलि चाहिँ अर्को गर्नुपर्छ। ल अँ बेसरी गर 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 गर, तेरा बाजे त्यतिकै सिकिन्छ गाडी। हो त्यो त्यसलाई वाइफर भन्छ, वाइफर हो। ए नचला भाँचिन्छ तेरा बाजे, ड्राइभर भन्छु भन्छ भन्छ तँलाई ड्राइभर। आज पहिलो दिन गाडी पुस्नलाई सिकियो होइन, अब बाँकी भोलिलाई पनि राख्नुपर्छ। आज चाहिँ यो थ्योरी हो होइन, भोलि चाहिँ प्र्याक्टिकल गर्नुपर्छ है। ल के तालको मान्छे गाडी सिक्ने भन्छ। ल राखे ल भयो भयो भयो। ल हिजो हामीले बाहिरपट्टिको गाडीको भाग पुस्न सिकियो, आज दोस्रो दिन, आज भित्र। हिजो थ्योरी थियो, आज प्र्याक्टिकल है। ल हेर्ने म सिकाउँछु। यसलाई भन्छ स्टेरिङ, बुझिनस्? स्टेरिङ, स्टेरिङ है। अब यसलाई के गर्ने भने यताबाट गाडी आयो भने यता घुमाउने होइन, यताबाट गाडी आयो भने यता घुमाउने है। ल के अरे
स्टेरिङ?
तेरा बाजे के को स्टेरिङ मलाई देखाउने, यहाँ देखाउने। ल घुमा त, ल घुमा।
कस्तो सेलरोटी जस्तो, कति राम्रो। ओहो, यो साँचो हाल्ने चाहिँ कहाँ नि?
तेरा बाजे आज साँचो कोही पनि नहाल्ने, आज साँचो हाल्न मन छ भने मालिकको घरमा गएर दराजमा हाल्ने है, यहाँ चाहिँ साँचो भोलि हाल्ने। यो सिटमा बसेर यसरी घुमाउने होइन, यो पछि सिसा हुन्छ यहाँ, अहिले त छैन। अब यतापट्टि पाटपूर्जा बनाउँदैछ है, अब यो पाटपूर्जा जानेपछि बल्ल गाडी सिकिन्छ क्या है त। ल जाऊ। ए तिमी पनि रिसिङको म पनि रिसिङको, लगाइदेऊ माया एकै किसिमको, ए लगाइदेऊ माया एकै किसिमको, ए लगाइदेऊ माया एकै किसिमको। बिहान दिउँसो बेलुका राति जहिले पनि कामको काम, रिसा उठे दिन्छु ड्याम कि ड्याम। ओ छिरिङ सोल्टी, यता मात्रै हेर्ने होइन, त्यहाँ काम पनि गरिराख्ने। कुरै सुरै बुझ्नु सक्नु छैन। तिमीलाई थाहा छ म भएन भने त्यसको ग्यारेज मात्र होइन, बिहान बेलुका खाना पनि बन्द हुन्छ त्यसको त, तिमीलाई थाहा छ। अब गाडी चलाउनु त मैले त्यसलाई सिकाएको। एक दिन नि है ब्रेक हान भनेको एक्सिलेटर हालेर एउटा आयो, धन्न मारेन।
के यसो यसो गरिरहेको मुख सुख बगाइन्छ अहिले फेरि। त्यो आइमाई मरेको भए 20 वर्ष जेलमा बस्थ्यो। 20 वर्षपछि त्यो बुढो बाहिर जेलबाट आउँदा त यस्तो बुढो भएर मैले अहिले यसले सिकाएको सबै यसले
गाडी चलाउन सिकाइस्?
सिकाए हजुर, सिकाए सबै पर्फेक्ट।
छिरिङ, गाडी चलाउन सिक्यौ?
पहिलो दिन टायर नभएको गाडी चलाउन सिकेँ,
टायर नभएको गाडी चलाउन सिकेँ।
मतलब पुस्नु सिकेँ।
भन भन, अरू के के सिकायो त्यसले?
चाबी नभएको गाडीको सेल जस्तो स्टिरिङ पनि घुमाउन सिकायो।
ओए
हजुर,
धेरै सिकाएछस् त, तैँले गर्नुपर्ने काम पो सिकाएछस् त छिरिङलाई। अब भोलिदेखि उसलाई गाडी चलाउन म सिकाउँछु, कुरो बुझिस्? तैँले के गर्ने थाहा छ?
मैले
गेटमा गएर गेटमा बसी बसी के गर्नुपर्छ? राम्रो सुहायो, तैँले त्यही गर्ने, कुरो बुझिस् है? तिमीलाई म भोलिदेखि आफै गाडी सिकाउँछु है।
भएन भाइ, अलि छिटो गर न।
गर्दैछु त, यहाँ के प्रब्लम भइरहेको
ए स्टार्ट गर त।
ओ शेर्पा साथी, के भयो?
घरको साह्रो याद आयो। आज राई सपनामा डोलमा छोरछोरीहरूलाई पनि देखेको थिएँ। साह्रै घर जानु मन लाग्यो कि मलाई।
तिम्रो पो घरमा स्वास्नी छन्, छोराछोरी छन्, सपना पनि त्यही देख्छौ। आफू त कोही नभएको मान्छे सपनामा पनि अर्काको स्वास्नीलाई पजेर चढाएर घुमाएर हिँडेको देख्छु। र बिउजीदारी एक कालो ड्रेस, साँच्चै यो सपना जस्तै विपना भइदिएको भए कस्तो हुन्थ्यो होला है? तिमीलाई डोल्माको छोराछोरीको याद आछ भने मालिकसित बिदा मागेर जाऊ न।
सुन न, यत्रो कारखाना मालिकले मलाई जिम्मा लगाएर गएको छ, मैले कसरी घर जाउँ भन्न सक्छु?
हजुर हजुर, कति 5324 नम्बर गाडी भाइहरूले बनाउँदैछन् हजुर,
तिमीले सक्दैनौ भने म भनिदिन्छु नि यार,
करिब करिब 1 घन्टामा तयार हुन्छ होला।
के फरक पर्छ?
के भइरहेछ यहाँ? के भयो सुत्ता?
कहाँ सुत्नु हजुर? पहिला पो सुत्थेँ, काम गर्थेन, तपाईँले सुत्नु भन्नुभयो। अहिले त दिनरात काम गरिरहेको छु नि हजुर। म चाहिँ ढकाल दादा।
ढकाल दादा के भयो?
स्वास्नी छोराछोरीको साह्रै याद आयो
के भन्छ?
छिरिङलाई।
मालिक, घर छोडेको पनि 6-7 महिना भइसक्यो, परिवारहरूको साह्रै याद आयो। एकचोटि घर जान पाए हुन्थ्यो कि भनेको।
भइहाल्छ नि, घर परिवारको याद आउनु त स्वाभाविक हो नि, घरमा श्रीमती छोराछोरी भएको मान्छेको। त्यसो जाने मन छ भने भोलि नै गए भइगयो नि, भोलि जाऊ घर।
ल हेर, यो कन्जुस चाउरे साउले 6-6 महिनासम्म काममा दलाएर यो छिरिङेलाई फकटा घर पठाउने भयो। अब काममा दलिने त मै मात्रै त होला नि।
यसो गर, म त्यहाँ काउन्टरमा भनिदिन्छु, 30,000 रुपियाँ लिएर भोलि नै घर जानु।
30,000।
त्यसैले लामाज्यू,
दासदेले, मैले तिमीलाई चिन्न सकिनँ नि।
मलाई चिन्नु भएन? म छिरिङ। हजुरको आशीर्वादले मलाई एकदम राम्रो भयो। अनि घर जाउँ भनेर हिँडेको, जाने बेलामा एकचोटि लामाज्यूलाई दर्शन गरेर जाउँ कि भनेर यता आएको।
मलाई साह्रै खुसी लाग्यो, तिमीले धेरै प्रगति गरेछौ। यस्तो राम्रो काम गर्दै जानु, भगवान्ले तिमीलाई धेरै आशीर्वाद दिन्छ। ठिक छ, धेरै राम्रो काम गर्यौ।
त्यसैले लामाज्यू।
ल तास्तेले तास्तेले।
झाङ्रे, के छ हालखबर? ठिकै छ?
ठिकै छु, ठिकै छु।
मलाई चिनिनस्? यही कल्लाबाट लात हानेर तँलाई लगाएको बिर्सिस? नडरा नडरा, तँलाई अब केही गर्दैन।
ओहो छिरिङ दाई नमस्ते।
नमस्ते, मै हो छिरिङ शेर्पा, चिनिस्? ल ल, काम गर्दै रहेछ, काम गर्दै गर, कर्मको फल मिठो हुन्छ। अस्ति लात खाएको थिइस्, आज चक्लेट खाँदै गर। ल।
त्यस्तो जड्या मान्छे कस्तो हिरो भएर आएछ, म भने जहाँको तैँ। होइन, म पनि काठमाडौँ जानुपर्छ कि क्या हो?
ओ लाङ, के छ? काठमाडौँ कहिले जाने?
काठमाडौँ? अनि तपाईँ?
म पहिला गाउँबाट निक्लिङ काठमाडौँ छिरिङ, अहिले काठमाडौँबाट निक्लिङ गाउँ छिरिङ।
ओहो छिरिङ दाई, तपाईँ काठमाडौँबाट?
हेर लाङ, तिमीहरूले दिएको सल्लाह मलाई भयङ्कर काम लागे। ल अहिलेलाई एउटा चक्लेट खाऊ, मलाई घर जान एकदम हतार छ।
म बारबिसे मात्र पुगेको मान्छे काठमाडौँको धाक दिएँ। यो बारबिसे नै नदेखेको मान्छे काठमाडौँ पुगेर आएछ बा। होइन, म पनि काठमाडौँ जानु पर्यो कि क्या हो?
ए डोमा, ए डोमा,
को रहेछ?
ए डोमा,
को?
ए तैँले मलाई चिनेन? म तिम्रो छिरिङ।
अबे कालेको बा, कालेको बा, कालेको बा।
पछाडि नहट डोमा, तिमीहरूको माया, यो गोबरको गन्ध मैले त्यो काठमाडौँमा कहाँ पाउँथेँ र? डोल्मा, औ मलाई माया गर। तिम्रो कसम डोल्मा, मैले जाँड रक्सी सबै खान छोडिसकेँ। तिमीले सक्छौ भने पहिले मैले जति गल्ती गरेको थिएँ नि माफ गरिदेऊ डोल्मा। नरु डोल्मा, अब तिमीलाई म कहिले दुःख दिन्न।
अनि तँले हाम्रो माया लागेन?
त्यसो नभन् डोमा, तिमीहरूको मायाले म फर्केर आएको त हो नि। खोइ त हाम्रो छोराछोरीहरू?
ए भुनु, काले, यहाँ को आएछ हेर त, बाबा आएको छ त। हेर त तिमीहरूको बा।
तिमीहरूलाई मैले के के ल्याइदिएको छु यहाँ? खानेकुराहरू बाँडेर खानु ल, पछि दिन्छु ल तिमीलाई।
यो डोलमा के गर्दै होली? त्यो छिरिङले पनि केही खबर गरेन। कति दुःख दिएको होला त्यसले बिचरी डोलमा। बाटो पर्यो, एकचोटि बस्नु पर्ला।
डोल्मा, ए डोल्मा, डोल्मा, ए डोल्मा। ए पाहुना पो आउनु भएको रहेछ। डोल्मा चाहिँ खै नि?
ए तल्बु काका नमस्कार, चिन्नु भएन? म छिरिङ।
छिरिङ? तँ त्यो तारे भिरबाट हाम फाल्न आएको छिरिङ हो? अबै कस्तो चिन्नै गाह्रो भएको।
बसौँ काका उता। तपाईँले मलाई तारे भिरबाट बचाउनु भएर ठुलो गुण लगाउनु भयो। बसौँ काका।
चालिदिनु काका। त्यो दिनमा काकाले छिरिङलाई बचाएर सम्झाइदिएकोमा हाम्रो परिवार कति खुसी छाएको छ। म यो गुण काकाको कहिले पनि बिर्सिँदैन। अहिले त हाम्रो छिरिङले जाँड रक्सी सबै छोडिसक्यो। अहिले त हाम्रो परिवारमा खुसी नै खुसी छ।
आज तिमीहरूको खुसी देखेर मलाई पनि साह्रै खुसी लागेको छ। र अर्को कुरो, यो जाँड रक्सी, लागु पदार्थ, चुरोट खैनी खानेहरूले परिवारै खान्छ, बुझ्यौ? त्यसैले तपाईँहरूको घरमा पनि यस्तो कुलतमा लागेको छ भने समयमै सचेत हुनुहोस् है, नत्र घर परिवार बर्बाद हुन्छ।
भिरबाट हाम फालेर नमरेको राम्रो भएछ।
Cut cut cut. तपाईँलाई म बोलिदिन्छु, रियाक्सन दिनु भन्ने
ए
अहिले उतै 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 हेरिरहनु पर्यो।
उतै हेर्नु उहाँलाई के हो होला हजुर?
म के चाहियो हजुर भन्छु।
एक्सन।
बास को मर्यो र?
माथि राख्नु, माथि राख्नु। Cut cut.
यति छ? ए है ल।
ए के गरेको यार, सिरियसली। ठिक छ ल।
के भन्छ के भन्छ? तँलाई मैले चौरीको घिउ ल्याउनु भनेर पठाएको, खै त घिउ? खै
छिरिङ त डायलग खै त?
मेरो डायलग के अब को डराउँछ? यस्तो हुन्छ क्या धेरै डगे ल।
म त गर्छु नि, त्यहाँ आउँछ नि।
रोलिङ एक्सन।
अब म तँसँग बस्दै बस्दैन, म आफ्नै माइत गएर जान्छु।
तँ माइत डर गएर डराउँदा मै खाने र सरी यताउता हेर्नु
रियाक्सन दिनु है राम्रो।
ठिक छ
ल हस्। त्यो बुढो ल म सबै मिलाएर भन्छु। ल नबोलाउँ है, यो लामो छ। ल बोल है।